माटो।
माटो। माटो। माटोलाई।
माटो।
माटी हो। माटोमा।
माटो। माटोमा।
माटोमा।
माटो।
माटो।
देश घन्टीमय हुन्छ जस्तै छ।
हाम्रो चाहिँ सुवाङ लिम्बाङ जितौँ भन्ने ठुलो धारणा छ।
हजुर। अब चाहिँ हामी यहाँबाट गएर क्षेत्र नम्बर 2 का मतदाताहरूको के भनाइरहेछ त हामी त्यो राख्न गइरहेको छौँ।
नमस्ते। चुनावको माहौल राम्रै लाग्दैछ। अब हाम्रो चाहिँ सुवाङ लिम्बाङ जितौँ भन्ने ठुलो धारणा छ।
हजुर।
तर जसले जितेर आए नि सुवाङ जत्तिकै माया दिनु पर्यो।
हजुर।
जुनले जितेर आउँदा नि हामीहरूलाई माया जस्तो सुवाङले दिएको छ त्यस्तै माया पाउनु पर्यो हामीहरूले। अति दुःख पाउँदा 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 कति ठाउँ झोला बोकेर हिँडेर ढाकर कति ठाउँ राखेर यो ठाउँमा आएर सुवाङका बुबाले हामीहरूलाई राम्ररी यहाँ धनी पूर्जा निकालिदिनु भयो, बसो बासो थाहै गराइदिनु भयो, पुलहरू बनिए, सबै थोक राम्रो भयो र त्यही खोज्दैछौँ हामी चाहिँ। अब जे भए पनि बुढादेखिको सुवाङ भाइ सम्झेका छौँ। अब सुवाङ हारेर अरू नेताले जिते भने पनि सुवाङलाई जत्तिकै माया दिनुपर्छ हामीहरूलाई भन्ने छ। अब त्यहाँदेखि अर्थ के भनौँ र?
सुन्नु न, तपाईँले त अब सुवाङलाई जिताउने भन्नुभयो आमाले होइन, तर यो एरियाको बासिन्दाहरूले चाहिँ माटोलाई पनि जिताउने भन्दैछन् त, के हो यो कुरो चाहिँ माटोलाई जिताउने भन्ने कुरो चाहिँ?
होइन, उनीहरूका पेटमा होला, हामीहरूलाई त्यति थाहा छैन। आफ्नो आफ्नो विचारको, आफ्ना आफ्ना विचारको चाहिँ सुवाङै हो भन्ने लाग्दैछ मलाई।
हजुर। ए भनेपछि भोलिको दिनमा सुवाङ आयो भने चाहिँ राम्रो गर्छ, अझै राम्रो गर्छ भन्ने भनाइ तपाईँको?
आफ्नो इलाम क्षेत्रको आफूले चिनेको भन्ने लागेको छ।
ए अनि सुन्नु न, यो त अब इलाम पऱ्यो, थोरै यहाँबाट तलतिर झापा पर्छ। झापामा त झन् उहाँ सुवाङको अध्यक्ष पनि लड्दै हुनुहुन्छ। उहाँ अध्यक्ष त अब हार्ने जस्तो सम्भावना देखिँदैछ, के भन्नु चाहिँ यो विषयमा?
होइन, सुवाङको अध्यक्ष हार्नुभयो भने पनि अरू अरूतिरबाट जित्दै आउला, एक दिन गर्दै लैजाला नि त सुवाङले।
ए सुवाङले जस राम्रो गर्छ भन्ने आमालाई विश्वास छ।
अहिलेसम्म चाहिँ अब विश्वासै भएको छ।
ल आमा, अनि सुन्नु न, तपाईँहरूको यहाँ उपाध्यक्षले चाहिँ वनकाण्ड, खोलाकाण्ड, उहाँहरू अब अख्तियारमा उजुरी परेको मान्छे, के भन्नुहुन्छ उहाँहरूको विषयमा चाहिँ तपाईँले?
ल। होइन, उहाँहरूको विषयमा अहिलेसम्म मलाई कानमा नि परेको थिएन, थाहा थिएन।
हजुर। हजुर।
अहिले सुन्दैछु। उनीहरूले गरेको रहेछ भने परेको कानमा बिहोर्नै पर्यो, नगरेको रहेछ भने त्यसै फरेप लाग्नु पनि त भएन।
भएन। ए भनेपछि आमाको भनाइ चाहिँ अब यो क्षेत्र नम्बर 2 मा चाहिँ सुवाङै आउनुपर्छ भन्ने भनाइ हजुर आमाको?
है, भनाइ चाहिँ मेरो चाहिँ त्यही छ।
हजुर।
अब यहाँदेखि उता गर्दै लाँदा के हुन्छ, होइन अरू भाइले जिते पनि अब त्यस्तै सुवाङ जस्तै आएर हेर्नु पर्यो, भेट्नु पर्यो, माया दिनु पर्यो। तपाईँहरूको नेता म भएँ, अब आउँछु, हेर्छु, तपाईँहरूका पिर मारका बुझ्छु भन्नु पर्यो नि त। कोही सुवाङतिर छौँ होला, कोही घन्टीतिर छौँ होला, कोही माटोतिर छौँ। जुनले जिते पनि सबै पार्टीले हेर्नु त परेन त।
पऱ्यो।
सबैलाई धन्यवाद भन्दैछु म।
राजनीतिक हिसाबले अहिले देशै चुनावमा होमिएको अवस्था छ, के छ भन्नुहुन्छ अहिले चुनावको बारेमा तपाईँले यसो भनिदिनुहोस् न।
ठिकै छ। देशमा अहिले चुनाव हुनुपर्ने त 84मा थियो। अब देशको अवस्थामा ठुल्ठुला पार्टी मिलेर चाहिँ देश भत्ताभुङ्ग बनाएको अवस्थामा 82मा चुनाव हुन गइरहेछ। यसपालि अब देशैभरि विदेशमा रहेका सबै हाम्रा भाइ बहिना, अब दाजुभाइहरूले पनि सबैले घन्टीमा भोट हाल्नुपर्छ भन्छन् र देश घन्टीमय हुन्छ जस्तै छ।
अनि यहाँ तपाईँहरूको यो क्षेत्र नम्बर 2 मा चाहिँ अहिले यहाँको जुन हेभी वेट भन्छ नि, अलिकति हेभी वेट जुन यो सुवाङ नेम्बाङ पनि हुनुहुन्छ, उहाँको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
हजुर। सुवाङ भाइ राम्रा छन्, राम्रो हो, उहाँले कुनै दोष दास पनि छैन उहाँको, तर पनि उहाँले अस्ति पनि जित्नुभएको छ। जित्दै गर्दा पनि अब ठुला दुई दल मिलेर चाहिँ देशमा भत्ताभुङ्ग बनाए। यो भत्ताभुङ्ग बनाएको अवस्थामा चाहिँ अब अहिले चाहिँ हामीले सबैले सोचबुझ गरेर एकदमै दिमाग लाएर पनि घन्टीलाई जिताउनुपर्छ। अब उहाँ एक्लै जितेर केही हुनेवाला छैन। उहाँले जित्दा पनि अब माथि टाउकैमा फेल भइसकेपछि टाउको फेलर टाउकोसँग लागेर आफू पनि पुरै अब झापा 5मा पनि उहाँको समस्या अहिले एकपल्टको हेर्दाखेरि धेरै राम्रो छ जस्तो छैन त्यसमा हेर्दा।
र उहाँलाई जित्दा पनि अब उहाँको उमेरले नै काटिसकेको मान्छेले के गर्नु छ र, उहाँलाई जिताएर पनि त्यहाँका जनताले पनि के गर्छन् होला र। तर त्यो म भन्दै गर्दा पनि अब 35 वर्षको त्यो बालेन भाइलाई एकदमै राम्रो गरी जिताएर पठाए देशको भविष्य राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अनि यो सुन्नु, क्षेत्र नम्बर 2 मा सुवाङको त कुरा भन्नुभयो तपाईँले होइन, यहाँ अर्को यो हर्क साम्पाङको माटो भन्ने पनि छ, माटोको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
माटोले पनि निकै अब मत काट्ने सम्भावना देखिँदैछ, त्यसले गर्दा सुवाङ भाइलाई नै अप्ठ्यारो पर्छ होला भन्ने लागिरहेछ मलाई।
ए जस समग्रमा भन्नुपर्दा हजुर परिवर्तनको पक्षमा हुनुहुन्छ अहिले?
म एकदमै परिवर्तनकारी। अब म त 79देखि नै घन्टीलाई सपोर्ट सहयोग गर्दै आएको मान्छे हुँ। म चाहिँ 5 वर्ष हेरौँ, एक 5 वर्षलाई चाहिँ घन्टीलाई हेरौँ भन्ने मान्छे हुँ।
ठिकै छ नि त। ल तपाईँले भनिहाल्नुभयो, अब यो नयाँमा पनि तपाईँले हजुरले भनिहाल्नुभयो, घन्टी भन्नुभयो, घन्टी नै आउनुपर्छ भन्ने चाहिँ तपाईँलाई किन लाग्यो त? एक दुईवटा पोइन्ट बुदामा भनिदिनुहोस् न।
यसमा चाहिँ देशमा सबैभन्दा एकदमै पढेका विद्वान र युवाहरू को जमात धेरै राम्रो छ। त्यसमा पनि अब सबैभन्दा देशको सबैभन्दा 16 जना महिला, 9 जना जेनजी, 9 जना इन्जिनियर, 8 डाक्टर भएको पार्टी र त्यहाँ सबै विज्ञ हेर्दा देखिने पार्टी भएकोले पनि मलाई एकदमै मनपर्छ।
ठिकै छ। अनि यो अहिले तपाईँले यो जेनजी पनि भन्नुभयो, जेनजी पनि अहिले घन्टीमा आएको भन्नुभयो, यो कुरा यथावतै हो, भएको कुरै हो। अनि यो अब अस्ति यो भदौ 23-24 गतेको आन्दोलनमा यो जुन जेनजीहरूले विध्वंस गरेर एउटा आक्षेप लागेको छ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ? जेनजीहरूले यो घन्टीमा आएको छ, उनीहरूले नै हो त?
यो जेनजीले गरेको होइन, यो हामीलाई लाग्छ कि मलाई लागेको चाहिँ घन्टीले होइन, जेनजीले होइन, यो गर्ने चाहिँ भनेको अब यिनै पुराना दलको आसेपासेहरूले नै त्यो विध्वंस गरेको र जेनजी भाइ बहिनीहरूलाई हाम्रा ससाना बच्चाहरू सबै मारिएका त्यसले गर्दा नै हो जस्तो लाग्छ मलाई।
हो, यो आन्दोलनको उक्साहट गर्ने, माहौल तताउने सबै यो काम बालेन्द्र शाहले गरेको भन्ने छ नि, यो के भन्नुहुन्छ यसमा चाहिँ तपाईँले?
मलाई त्यस्तो लाग्दैन, यो सरासर झुट जस्तो लाग्छ। अब देशमा त्यस्तो लाग्दैन, उसले केहीका आवेगमा एक दिन त बोल्न त बोलेका थिए, तर त्यस्तो अनैतिक गरेको बालेनले होइन जस्तो लाग्छ। र आज बालेनले भएदेखि बालेनमय देश, रविमय देश किन हुन्थ्यो होला र? यस्तो देश घन्टीमय छ, सबैतिर जहीँ गए घन्टी जस्तो छ।
भनेपछि अहिले यो देशमा प्रमुख प्रधानमन्त्रीको उम्मेदवारहरू अहिले केपी ओली, हर्क साम्पाङ, बालेन्द्र, के भन्छ भनेपछि बालेन्द्र नै चाहनुहुन्छ तपाईँले समग्रमा भन्नुपर्दा? एकचोटि नयाँलाई हेरौँ भन्ने चाहनुहुन्छ हो?
नयाँलाई नै हेरौँ, बालेन नै हुने अहिलेका यहाँ सबैभन्दा कान्छा प्रधानमन्त्रीका अब हुने भावी प्रधानमन्त्री भन्ने नै लाग्छ।
हजुरहरूको शुभ नाम?
बिना राई।
मेरो सुकमाया राई हो।
ए हजुरहरूको ठेगाना चाहिँ?
हाम्रो चुलाचुली 4,
यो कति क्षेत्र नम्बर पर्यो हजुरहरूको यो?
यो 2 नम्बर।
अनि यहाँ के छ अहिले चुनावी माहौल कस्तो के छ यसो भनिदिनु भयो।
अब पहिला चाहिँ हामीले अब सबै काङ्ग्रेसहरूलाई पनि भोट दिएकै हो। यसपालि चाहिँ अब हर्क साम्पाङलाई जिताउँ भन्ने अभियान छ। अब यसपालि चाहिँ हामी सबैजनाले भएर अब यहाँ छरछिमेक सबै भएर माटोलाई भोट हाल्ने भएको छौँ।
ए अनि हजुरहरूले पहिले त सुवाङ नेमाङलाई पनि दिनुभएको थियो होला कि होइन? यहाँको
सबैलाई दिएको, स्वाङ नेम्बाङलाई पनि दिएको, काङ्ग्रेसलाई पनि दिएको, सबैलाई दिएको। अब यसपालि चाहिँ हामी सबैजना मिलेर हर्क साम्पाङलाई नै जिताउने अभियानमा छौँ।
भनेपछि हजुरहरूको विचारमा हर्क साम्पाङ कार्यकारी प्रधानमन्त्री भयो भने उहाँले केही गर्नुहुन्छ भन्ने भरोसा छ?
हजुर, एकदम 100% हो।
हजुर।
किन हर्क साम्पाङलाई चाहिँ म हर्क साम्पाङलाई नै मत दिनुपर्छ भन्ने केही त हुन्छ होला नि त, एक दुईवटा पोइन्ट भनिदिनुहोस् न।
अब एकदम पोइन्ट भन्दा पनि अब उहाँले गरेको काम अनुसार सबै हेरेर चाहिँ हामीले अब होइन, अब देशमा केही विकास गर्नुहुन्छ जस्तो आशले चाहिँ हामीले अब हर्क साम्पाङलाई नै भोट दिने यसपालि चाहिँ निर्णय गरेको छौँ।
अब बालेन, केपी ओली, हर्क साम्पाङ भनेपछि यसमा तपाईँहरू हर्क साम्पाङै कार्यकारी प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
हजुर।
100% एकदम यसपालिको हाम्रो भोट भनेको माटोलाई नै हो।
हजुरको शुभ नाम?
मेरो तुलसी हो राई।
ए कहाँबाट आउनुभयो हजुर?
हजुर, म चुलाचुली 6 साखपाराबाट।
हजुर हजुर
अनि यो चाहिँ सामान्य यो चुलाचुली 4मा चाहिँ मैले पनि श्रम सचिवको लागि पुऱ्याइदिँदैछु।
हजुर।
चुलाचुली 4 नम्बर वार्डहरू झन् चुलाचुली नै सबै नै माटोमय नै भएको छ भन्दा पनि हुन्छ। यो सहयोगको लागि सानो मेरो ठुलो हैसियत छैन मेरो, अब हैसियत मेरो ठुलो भए अलिक ठुलै दर्जाले होला, सानो हैसियत भएको हुनाले सानो एउटा औजारको रूपमा मैले चाहिँ यसलाई पनि यो पनि एउटा निर्माणकै हो, त्यो उमा लिएर मैले चाहिँ यहाँ सहयोगको रूपमा जाँदैछु भनौँ न।
ल एकदम राम्रो। अनि सुन्नु न, भनेपछि हर्क साम्पाङ भनिहाल्नुभयो तपाईँले, हर्क साम्पाङलाई नै जिताउनुपर्छ भन्ने चाहिँ के छ त? तपाईँहरूले के देखेर के विचार गरेर चाहिँ हर्क साम्पाङलाई जिताउनुपर्छ भन्नुभएको?
हर्क साम्पाङको सबैभन्दा राम्रो भिजन राम्रो छ, शब्द मान्छे राम्रो, मान्छे होइन त्यो मान्छे राम्रो उयो होइन, उसको भिजन राम्रो छ, विचार राम्रो छ, सिद्धान्त दर्शन राम्रो छ। त्यो हुनाले त्यो पाटामा हिँड्दा पक्कै देशले काँचुली फेर्छ कि भन्ने आशा छ हामीलाई। उहाँको भिजन एकदमै ओके छ।
जे भए पनि सबै मिलेर माटोलाई भोट दिनुपर्छ। अनि धान चाहिँ 500 रुपियाँ सबै खेती गऱ्यो भने 500 रुपियाँ मन पनि पुग्दैन, चामल त कुहिएर जान्छ, अनि कसले खाइदिन्छ र, होइन?
ए अर्को सरलाई ल्याउने विचार गर्नुभएको छ? हजुर।
त्यस्तै त्यस्तै विचार छ हाम्रो।
श्रम संस्कृति पार्टी,
ए भनेपछि
श्रम संस्कृति पार्टीमै हो सबैको ध्यान आकर्षण गर्नुपर्ने, विशेष गरी है।
ए विशेष गरी तपाईँ भनेपछि
बुझ्नु पर्यो मान्छेले, जनताले बुझ्नु पर्यो एकचोटि चाहिँ। उहाँले धेरै धेरै काम गर्दै ल्याउनु भएको छ। श्रमबाट नि धेरैवटा उनीहरू ठाउँहरू बनाइसक्नु भएको छ। उहाँ निष्पक्ष हुनुहुन्छ।
भोट यसपालि माटोतिरै होला।
ए ल ल, अब देश परिवर्तन गर्नु छ होइन, अब नयाँ नेतृत्वहरूलाई नै हेर्नुपर्ने हुन्छ। त्यो भएर अब उहाँदेखि विदेशदेखि त अब यहाँ छिमेकी भतिज माटोमा भोट हाल्न आउनुभयो भने हामीले त अन्त जाने कुरै हुँदैन, झनै माटोमै हाल्नुपर्छ यसपालि चाहिँ भोट। यो 2 नम्बर क्षेत्र हो हाम्रो, इलाम 2 नम्बर क्षेत्र हो।
यो इलाम हो?
माटोलाई यसपालि जिताउनै पर्छ।
अब अरू पार्टीको हिसाबमा त अब खासै अब पहिला पहिलाको हिसाबमा पनि एमाले गर्न त केही सकेको छैन, गरेको थिएन। अहिले भनेको एकदम नेचुरल पार्टी भनेको हामीले त छानेको माटो हो होइन, हर्क साम्पाङ हाम्रो भाइको।
हजुर हजुर हजुर।
अब हजुर
योपालि भनेपछि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने सपना छ तपाईँको?
सपना त छ, अब बहुमत ल्याउन नसके पनि सहयोग चाहिँ गर्ने हो, कहाँसम्म पुग्नुहुन्छ।
के
यो 4 नम्बर माङ्सेबुङ 4 क्षेत्र नम्बर 2।
हजुर, दुई हजुर।
हजुर,
के योपालि मत परिवर्तन गर्दै हुनुहुन्छ कि छैन?
मेरो चाहिँ यो पहिलोचोटि हो।
हजुर।
अब डाइरेक्ट भन्नुपर्दा त्यही हो,
के त्यही भनेको?
हाम्रो यो माटोबाटै हो।
माटोमै जानेछ है?
डाइरेक्ट।
ए माटोमै जानेछ है?
हजुर हजुर।
नमस्ते, बदन सिंह राई हो।
हजुरको शुभ नाम? हजुर, घर?
घर मेरो यो माङ्सेबुङ 4 नम्बरबाट पर्छ, इलाम जिल्ला।
हजुर हजुर हजुर। अनि के छ गर्मी कसो कस्तो कतिको बढिरहेछ अहिले?
गर्मी अब बढ्न लाग्यो थोडा थोडा।
बढ्न लाग्यो। अनि सुन्नु न, यो चुनावी माहौल चाहिँ के कस्तो छ?
हजुर,
चुनावी माहौल चाहिँ गर्मीको छ कि छैन त? गर्मी भएको छ कि छैन?
चुनावी माहौल पनि गर्मी नै हुँदैछ।
गर्मी नै हुँदैछ।
गर्मी अहिले भोट परिवर्तन गर्ने सोचमा छौँ होइन।
हजुर
अब अहिले लगभग माटोलाई नै समर्थन गर्ने हाम्रो योजना छ यसमा।
हजुर हजुर।
हाम्रो क्षेत्रमा लगभग माटोको धेरै भोट जान्छ माटोतिर।
भनेपछि यो तपाईँहरूको एरिया, तपाईँहरूको बस्तीतिर चाहिँ सबै माटो नै भन्ने छ तपाईँको विचारमा त्यही छ, सबैजनाले त्यही भन्छन्।
यहाँ माटो छ, माटो। यहाँ अब माटो किन माटो पनि छ, यहाँनिर बाँसुरी पनि छ।
हजुर।
अब बाँसुरी र माटोमा लगभग माटो अलिक बेसी आउला।
ए ल, एउटा प्रश्न तपाईँलाई सोधिहालेँ फेरि।
हजुर
ल ठिक छ, योभन्दा अगाडि त तपाईँहरू अब यो माटो त थिएन अहिलेसम्म होइन, यो माटोलाई चाहिँ भोट दिनुपर्छ भन्ने चाहिँ तपाईँहरूले के आधारमा चाहिँ दिन खोज्दै हुन्छ त?
हजुर। यो चाहिँ अब हाम्रो जुन चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ नि, हाम्रो हर्क साम्पाङ, उहाँको एजेन्डाहरू राम्रो छ, उहाँको दर्शन राम्रो छ।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि अब मान्छे त उहाँ परोछ देशको लागि भन्ने हाम्रो सोच चाहिँ हो।
ए भनेपछि उहाँ जितेर ठाउँमा पुग्नु भने भोलिको दिनमा उहाँको प्रतिबद्धताहरू पुरा गर्नुहुन्छ भन्ने तपाईँलाई पूर्ण विश्वास छ?
हजुर हजुर हजुर, विश्वास छ, विश्वास।
नमस्ते नमस्ते,
नमस्ते हजुर, नमस्ते।
हजुर हजुरहरूको शुभ नाम?
मेरो चाहिँ विनोद राई हो।
हजुर, हजुरहरूको बसाइ घर?
मेरो समीर राई, हाम्रो माङ्सेबुङ 4,
हजुर, यो माङ्सेबुङ 4 यही हो,
ए यो इलाम क्षेत्र नम्बर चाहिँ कति पर्यो?
हाम्रो 2।
2।
हाम्रोमा यहाँ त कोही नबोले हुन्छ एकदमै। यो एरियामा चाहिँ एकदमै हाम्रो चाहिँ एकदम जय माटो छ होइन।
हजुर।
माटोमै चाहिँ एउटा सबैले चाहिँ हामीले यहाँ कोही नछिरे पनि हुन्छ, माटो बाहेक विकल्प छैन।
ए सबै माटोमै दिने भन्ने तपाईँहरू एकमत हुनुहुन्छ?
माटो श्रम संस्कृति पार्टी माटो हो, यहाँ विकल्पै छैन।
कन्फर्मै हो,
ए हजुरहरूको विचारमा चाहिँ माटोलाई जिताउनुपर्छ भन्ने चाहिँ के कारणले गर्दा चाहिँ हजुरहरूले माटोमा जानुभयो त?
हामी श्रम गर्ने मान्छे हो होइन, त्यो भएको कारणले गर्दा हामी श्रम गर्ने मान्छे त एकदमै श्रम संस्कृति मन पराएको नि श्रम गर्ने मान्छेले हो गर्ने।
हजुर हजुर हजुर। ए भनेपछि हजुरहरूलाई भोलि हर्क साम्पाङ ठाउँमा पुगेपछि केही गर्नुहुन्छ भन्ने हजुरहरूलाई थाहा छ, विश्वास छ, आत्मविश्वास छ।
100% हो, 100%। किनभने उहाँ भनेको काम गरेर आउनु भएको हो नि त।
हजुर
अब दुनियाँ अहिले भ्रष्टाचारमा मुचिएको बेला उहाँ अहिलेसम्म त्यस्तो भ्रष्टाचारमा हुनुहुन्न।
हजुर
उहाँ पार्टी प्रवेश गरेर होइन मेयर हुनुभएदेखि हेर्नुहोस् त, कुनैले अब अहिलेको पुरानोकोहरूले बरु फ्याक्ट्रीहरू बेचेर खायो, उहाँले अहिले धरानमा दुईवटा फ्याक्ट्री खोलिसक्नु भएको छ मेयर हुँदै।
आयो।
बेसार साबुन होइन, यस्तो यस्तो।
अब उहाँ प्रधानमन्त्री हुनुभयो भने के होला, श्रम गरेर हुन्छ कि केही गरेर हुन्छ कि देशलाई अगाडि पक्कै बढाउनुहुन्छ भन्ने आशा छ र उहाँको एकदम भिजन चाहिँ मन
ए
Thank you ल सरहरू।
परेको हामीलाई चाहिँ।
ए भाइहरूको घर चाहिँ
हाम्रो यतै दाइ, माङ्सेबुङ नै हो।
हाम्रो यतै हो, माङ्सेबुङ नै हो।
माङ्सेबुङ, यो भनेपछि यहीँ पऱ्यो।
यहीँ पऱ्यो, यहीँ हो।
यो कति इलाम क्षेत्र नम्बर 2 होइन त?
यो क्षेत्र नम्बर 2 हो। अब चुनावको माहौलमा भन्नुभयो त के भन्नु त, अब त्यही माटै नै दाइ अब होइन, अब माटै हेर्ने
ए माटै हो। ए माटोलाई जिताउनुपर्छ भन्ने चाहिँ भाइलाई कसरी चाहिँ यो चाहिँ माटोलाई जिताउनुपर्छ भन्ने आयो?
अब त्यो त दाइ भन्नै पर्दैन नि दाइ, अब माटोले त दाइ गरिसम्म गरिराखेको छ दाइ होइन।
भन्नै पर्दैन नि अब।
अब त्यही हो दाइ, के भन्नु त, त्यति नै हो।
ए
सबले देखेको छ अब होइन, माटोकोले अब के गरिरहेको छ भनेर।
होइन भाइहरू चाहिँ जो सुन न, राई लिम्बू मतली भएर चाहिँ मतलीलाई नै समर्थन गरेको त होइन नि?
हामी होइन मतवाली भने होइन, त्यस्तो पनि होइन दाइ, मतवाली होइन।
उहाँहरूको कामलाई गर्नुभएको होला।
अब जसले राम्रो काम गर्ने दाइ उसलाई दिनु त हामीले सपोर्ट गर्ने हो नि त होइन, हो कि होइन?
हो हो
अब त राई हो, त लिम्बू मतवाली भन्दैमा त गर्नु मिलेन।
होइन। ए भनेपछि भोलिको दिनमा हर्क साम्पाङ ठाउँमा आयो भने उसले अझै विकास गर्छ भन्ने भाइलाई विश्वास छ, त्यो भएर चाहिँ माटोमा भोट हाल्ने भाइहरूको भनाइ।
त्यही भएर चाहिँ अझै विकास गर्ने विश्वास चाहिँ छ होइन। अब माटोमा भनाइ थियो।
पहिलेको काङ्ग्रेस थियो, एमाले थियो, रासपा के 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 सबै छन्।
हजुर
तर म चाहिँ, हामी चाहिँ, म मात्रै भन्छु होइन, सबै त भन्दिनँ, म चाहिँ माटी हो।
माटोमा
अहिले चाहिँ माहौल बुझेको, उहाँको सही कुरा छ, काम गरे सही छ, त्यसैले गर्दाखेरि हामी चाहिँ त्यसैमा छौँ।
हो।
ल,
ल हजुर त झन् धेरैचोटि भोट हालेर आइसक्नुभयो होला, धेरै अहिले जुगो जुग हेरिसक्नु भएको छ। एउटा नेता आयो, अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ।
म काङ्ग्रेसमै आयो, लतले दिएर ठ्याङ्गै हालेर उता गएँ,
हजुर
आफ्नो
जागिर खाएको मान्छे म।
हजुर।
आफ्नो देश बनाउनलाई, आफ्नो ठाउँ बनाउनलाई त अब आफै अब
अनि एमाले पनि छन्, गर्दैछन्, गर्नु त गरेको छ, त्यो नगरेको भन्नु हुँदैन।
ए हजुरलाई चाहिँ माटोमा मतदान गर्छु भन्नुभयो, हजुरले माटोमा मतदान गर्नुपर्ने कारण चाहिँ के छ?
आफै लागि पर्नुपर्छ। त्यसैले गर्दाखेरि
तपाईँलाई किन चाहिँ माटोमा गर्नुपर्छ भन्ने आयो?
म माटोमा जन्मेको, माटोमा जन्मेँ।
ए ल ठिक छ।
र आफ्नो ठाउँलाई, आफ्नै गाउँलाई बनाउने इच्छा छ।
ओ हर्क साम्पाङ चाहिँ त्यो बाटोमा हिँड्नुभएको छ, आफ्नो गाउँ आफै बनाऊ भन्नेमा हिँड्नुभएको छ, त्यही भएर तपाईँहरूले माटोमा मतदान गर्ने विचार गर्नुभयो।
कुरा यति छ, कुरा यति छ।
होइन,
नमस्ते, आरामै हुन्छ हजुरको घर चाहिँ?
आरामै। मेरो घर यहीँ हो,
ए
माङ्सेबुङ कति पर्छ हजुरको?
चार। अब यसपालि चाहिँ चेन्ज गर्नुपर्छ जस्तो छ कि, किनभने धेरै चाखियो सबै कुरो।
हजुर हजुर।
अब यो पहिले थालु प्रसादको पालादेखि हो एउटैमा बसेको, तर चेन्ज गर्नुपर्छ जस्तो लाग्यो। यसपालि भनेको नि अब सबैले थाहा कुरो हो,
गगन थापा, हर्क साम्पाङ, केपी ओलीमा बालेन शाह चाहिँ कसलाई ल्याउँदै हुनुहुन्छ हजुरहरूले योपाल?
सबैले थाहा भएको कुरो हो नि त। यसपालि त त्यही हो, भुइँ
त्यो भनेको
भुइँ माटो।
चेन्ज गर्ने बेला भयो, त्यस्तो हो।
ए हजुरलाई चाहिँ
मैले भनिसकेँ नि त होइन, अब चेन्ज नभई भएन, तपाईँले पनि बुझेको होला होइन, त्यस्तो छ कि हाम्रो
यो माटोलाई जिताउनुपर्छ भन्ने चाहिँ तपाईँलाई किन यसरी कसरी के कारणले हुन्छ नि त एउटा यसो अरूले काम नगरेर हो कि?
यस्तो कि यस्तो। अन्त खोइ त काम, खोइ यो धुलोमा बस्नुपर्ने जहिले तहिले गर्छु गर्छु भन्छ, गर्दैन।
हो
कति 30 वर्ष भएन यो बाटो थालेको, 30 वर्ष भइसक्यो, खोइ के गर्दैन। हामी जहिले तहिले धुलो खाएर बस्नुपर्ने, घाम यस्तै हुन्छ टन्टलापुर, धुलोमा धुलो खुवाई मार्गी लागेर मान्छे मर्नु आँट्यो। अरूभन्दा पनि नि यो बाटो घाटो चाहिँ राम्रो बनाइदियोस् न, राम्रोमा बस्नु पाऊँ, राम्रो खाना खानु पाऊँ होइन, धुलो सरीको खाना खानुपर्छ हो कि होइन त? त्यही।
भनेपछि योपाल मत परिवर्तन गर्दै हुनुहुन्छ।
नमस्ते, मेरो नाम केपी लिम्बू हो। म यसचोटि चाहिँ माटोमा भोट हाल्ने मेरो विचार र सोच छ र सबैले हालौँ भन्ने म चाहिँ जानकारी गराउँछु है तपाईँहरूलाई।
हुन्छ। हजुरले त यो भन्नुभयो माटोमा भोट हालौँ, सबैलाई पनि भन्छु भन्नुभयो, तर माटोमै भोट हाल्नुपर्छ भन्ने चाहिँ केही कारण त होला नि त।
कारण भनेको अब हामी भनेको पहिलादेखि नै अब यो जमिन भनेको माटो भनेको हाम्रो हो होइन। अब यहीँ हुर्क्यौँ, यहीँ जन्म्यौँ, अब कहाँ जाने त? अब हाम्रो देशै यही हो, माटोमै। अब हामी यहीँ बस्ने हो, यहीँ गरेर खाने हो। हामी पछि अगाडि बढ्दा पनि माटैबाट सुरु हुन्छौँ हामी, जे गर्दा पनि माटो बिना केही हुँदैन। यही हो मेरो कुरा चाहिँ, यति हो।
ए भनेपछि हजुरको विचारमा अब यो बालेन शाह, केपी ओली, हर्क साम्पाङ यीमध्ये तपाईँलाई को प्रधानमन्त्री हुँदा चाहिँ राम्रो गर्छ, देशमा आर्थिक समृद्धितिर लान्छ जस्तो लाग्छ त?
अब यिनीहरूमा चाहिँ म के भन्न सक्दिनँ, किनभने अब उहाँहरूको पनि आफ्नो आफ्नो विचार होला होइन, आफ्नो आफ्नो विचारले बढ्नु भएको होला, उहाँहरूको पनि आफ्नो पार्टी छ। अब मलाई चाहिँ जहाँसम्म लागि आयो अहिलेसम्म सोच मेरो आयो त्यही हो, माटो मात्रै सोच आयो, यति नै हो मेरो चाहिँ।
ए भनेपछि हजुरको विचारमा हर्क साम्पाङ चाहिँ ठाउँमा पुग्नुभयो भने उहाँले विकास गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ।
हजुर, केही गर्छ कि भन्ने आशा छ।
अब गर्छै भन्ने यकिन त गर्नु सकिँदैन।
सकिँदैन, विश्वास छ हजुरलाई?
र अब विश्वास चाहिँ छ मलाई जहाँसम्म गर्नुहुन्छ कि भन्ने।
ए
हजुर, म गजेन्द्र राई, माङसेमुङ गाउँपालिका वडा नम्बर 4, यो टोललाई चाहिँ सिङफेरी भनिन्छ।
हजुरहरूको शुभ नाम? हजुर हजुर
यहाँ चाहिँ लगभग हामी यसपालि चाहिँ मत परिवर्तन गर्ने पक्षमा छौँ।
हजुर
किनभने धेरै वर्ष हामीले पुराना पार्टीहरूले मत लगाएकै हो यहाँ यो ठाउँको जनसमुदायले, तर मत लगाएको पार्टीहरूको नेताहरू चाहिँ चेन्ज भए।
हजुर।
हाम्रो ठाउँ गाउँ यहाँको सर्वसाधारण जनता, गरिब दुखी जनताहरू कहिले पनि चेन्ज भएन, परिवर्तन भएन। तसर्थ अब चाहिँ हामी यसपालिको चुनावमा चाहिँ माटो चुनाव चिन्हमा मतदान गर्ने पक्षमा छौँ र हामी सम्पूर्ण नेपालमा बसोबास गर्नुहुने मतदाताज्यूहरूलाई माटो चुनाव चिन्हमा मतदान गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। हामी माटोमा जन्म लिन्छौँ, यही माटोमा हुर्किन्छौँ, यही माटोमा उब्जिएको अनाज खाएर हामी बाँच्छौँ। तसर्थ श्रम संस्कृति पार्टीले एउटा श्रम गर्नुपर्छ भन्ने अभियान ल्याएको छ। यो महाअभियानमा हामी सम्पूर्ण नेपाली दाजुभाइहरूले जोडिनुपर्छ। हाम्रो देश ऋणमा चुल्लुमा डुबेको छ, हामी ऋणको थाप्लामा छौँ। हामी जन्मिनु बित्तिकै, पेटमा आउनु बित्तिकै हामीले ऋण बोक्नुपर्छ, विदेशी ऋण। अबदेखि यो विदेशी ऋणले विकास होइन, हामी श्रमले विकास गर्नुपर्छ भन्ने एउटा श्रम संस्कृति पार्टीको विशेष नारा छ। तसर्थ हामी अब श्रम नगरिकन देश बन्दैन भन्ने पक्षमा हामी छौँ।
नमस्ते, हजुरहरूको शुभ नाम?
नमस्ते, मेरो चाहिँ दिलकुमार राई हो।
मेरो सुमन लिम्बू।
हजुरहरूको घर चाहिँ?
घर यही हो हाम्रो।
घर हाम्रो यहीँनिर हो।
अब यसपालि चाहिँ त्यही हो होइन, अब माटोमै दिने मन हो। पहिला काङ्ग्रेसमा थिइयो, अनि त्यहाँदेखि यसपालि चाहिँ अब माटोमा दिउँ भन्ने हो योजना।
हजुर। भनेपछि अहिले गर्मी सँगसँगै बढे पछाडि यस्तो गर्मी छ, रुखको छारी पनि चाहिएन, तपाईँहरूलाई माटै चाहियो त्यसो भने।
हजुर, हामीलाई त।
चाहियो नि हो, अनि माटोमै जन्मेको हामी होइन, माटोमै हुर्केको हो होइन, माटोमै उब्जनी गरेर खानुपर्ने हुन्छ होइन। अब त्यसै कारणले अब यसपालि चाहिँ परिवर्तन गरौँला भन्ने सोच विचार गरिँदैछ होइन।
भनेपछि हजुरहरूको विचारमा हर्क साम्पाङ चाहिँ कार्यकारी प्रधानमन्त्रीमा पुग्नुभयो भने चाहिँ उहाँले केही परिवर्तन गर्नुहुन्छ भन्ने हजुरलाई विश्वास छ?
प्रधानमन्त्री होस्, गर्नुहुन्छ, हर्क साम्पाङले चाहिँ गर्नुहुन्छ।
ल भन्नु
म त रुखो मान्छे हो, तर अहिले चाहिँ मेरो मन फड्का चाहिँ पुरा माटोमा। मेरो पनि अब सरकारै चेन्ज गर्नु पर्यो। मैले यता सुन्नु, किनभने जहिले तहिले एउटाले मात्रै दिँदा त नहुँदो रहेछ र यसो हाम्रो नि मौनु पर्यो। कुन चाहिँले कता गर्छ, कुन नेताले कसो गर्छ र कतिको बुझाकी छन् भने यी तालिदिने हामी यी।
भनेपछि हर्क साम्पाङ आयो भने चाहिँ राम्रो गर्छ भन्ने तपाईँलाई विश्वास छ?
हजुर हो, माटो।
माटो
यो माङ्सेमुङ 4।
मान्छे मिल्छ। ए मान्छेहरू यसो भोट माग्न आएको छैन अहिले?
अँ, आएको छैन।
अनि देशैभरि अहिले त अनि चुनावी प्रचार अभियानहरू चलिरहेको छ, यतातिर चाहिँ आएको रहन्छन् है त्यसो भने?
अहिलेसम्म त अँ।
ए अनि अब तपाईँले चाहिँ के विचार गरिराख्नुपर्छ त अब कोही आइहाल्यो भने पनि?
अब त्यतिखेर नै हुन्छ, अब आयो भने अब के हो कसो, अब अहिलेसम्म चाहिँ कतै केही भएको छैन।
ए अहिले तपाईँहरूको यहाँबाट चाहिँ को उठ्नु भएको छ तपाईँलाई केही थाहा छ?
अँ।
थाहा छैन। रोक्ने रोक्नुहुन्छ त चाहिँ अब अहिलेसम्म कोही भोट पनि माग्न आएको रहन्छ नि यहाँ होइन?
छैन।
ठिकै छ नि त। अब र पनि हजुरले के यसो आफ्नो इच्छा त केही हुन्छ नि त, आइहाल्यो भने यसलाई चाहिँ भन्ने त एउटा केही नहोला होला नि त।
अब भोलि पर्सि अब आइगयो भने चाहिँ अब भन्यो भने त्यतिखेर अब हामी त अब अनपढ मान्छे के जान्ने।
नमस्ते, मेरो मनमाया राई हो।
हजुरको शुभ नाम? ए हजुरको घर चाहिँ यतै?
मेरो घर त यही हो।
ए अनि के छ अनि यसपालि अब चुनावी माहौल तातिरहेछ, के छ, के विचार गर्दै हुन्छ?
हामी त अब के, अब कुनले राम्रो गर्छ त्यसलाई दिने हो।
ए कसले चाहिँ राम्रो गर्छ जस्तो लाग्दैछ त तपाईँलाई?
खै म त यसो विचार गर्दा माटोले नै राम्रो गर्छ जस्तो लाग्छ।
ए भनेपछि माटोमै मतदान गर्ने तपाईँको विचार?
माटोमै दिने हो म त।
ए भनेपछि हर्क साम्पाङ चाहिँ कार्यकारी प्रधानमन्त्री भयो भने देशलाई केही गर्छ भन्ने तपाईँलाई छ, मनमा छ?
अँ, छ छ।